जहाँ जाँदा पनि सुनिल शर्मा जहाँ पनि उपचार, औषधि उपचार, खेलकुदमा पनि त्यस्तै दिएको छ। 20 लाख उता दिनुहुन्छ, फेरि दिन्छु भन्नुहुन्छ, सबैतिर चारैतिर पुग्नुहुन्छ भने यस्तो
क्रिकेटलाई 65 लाख भइसक्यो क्रिकेटलाई, 35 त दिइसके, अब 45 दिइसक्यो।
अब यस्तो प्रफुल्ल मन भएकोले पुर्याएको ईश्वरीय कृपा हो त्यो भनेको। यसपालिको चुनावमा अत्याधिक मतले सबैले गरेर हाम्रो संसद कहिल्यै नहराउने गरी भरिसक उहाँ गएर ठुलो पदमा जाने गरी पार्ने गरी हामीले स्वत सबैले मत दिउँ र उहाँलाई जित्नुहुन्छ, यो कुनै शङ्कै छैन, जित्नुहुन्छ भन्ने पुरा आशामा छु म।
अपङ्ग छु अहिले। कसरी अपङ्ग भएँ भने यो प्रेसरले हान्यो, प्रेसरले हाने पछाडि उहाँ सुनिल शर्माजीले मलाई यो नोबेलको डाक्टरहरूलाई उहाँले धेरै नै प्रगति देखाएर मलाई अहिले यी लौरो बनाइदिनु भयो र पनि यतिको लौरो टेक्ने समस्यामा आएँ। तर उहाँलाई कहिल्यै पनि हामीले यस क्षेत्रबाट हराउने प्रयासमा नजाउँ भन्ने मेरो मान्यता यति नै हो।
हाम्रो सुनिल सरले जति सेवा गर्नुभएको छ यो अतुलनीय छ। यसको कारणबाट नै उहाँले यो ठाउँमा, यो हाम्रो मोरङको 3 नम्बर क्षेत्रमा अहिलेसम्म मेरो सुनाइमा आएसम्म कसैले दिँदैनौँ, उहाँलाई हुँदैन नभनेको मान्छे हो। र नेपाली काङ्ग्रेसमा आजसम्म अनवरत रूपमा लागि परेर यो ठाउँको मान्छेलाई सेवा गरेर हिँड्नुभएको छ। यहाँ मात्रै होइन, म भोजपुर जिल्लाको मान्छे भएको हुनाले मेरो गाउँघरमा पनि गएर उहाँले सेवा पुर्याउनु भएको, यसबाट म साह्रै खुसी छौँ। र हाम्रो क्षेत्रबाट सुनिल शर्माज्यूले अत्यधिक मतले जित्नुहुन्छ, कुनै पनि प्रवाह छैन यसमा।
तिनबाट चाहिँ उहाँलाई एकदम पुरै सपोर्ट छ र हामी साथ दिन्छौँ। अनि युवाहरूको चाहिँ जुन एउटा लर्को छ, दाइप्रति एकदम समर्पित छ।
मैले सबभन्दा ईश्वरी रूप हाम्रो सुनिल शर्माजीलाई देखेको, बाहिर वरपर लक्षणको मान्छे जन्मेको, उहाँको जन्म सफल रहेछ। यत्रो 1.5 करोड मानिसलाई उहाँले सबैले आकर्षित गर्न सक्ने क्षमता रहेछ। एउटा प्रतापी जन्मिनु भएको रहेछ। उहाँलाई सुवासी हुँदै संसारले यसरी नै मान्ने जहिले तहिले रहिरहोस्, उहाँको केहीमा हार नहोस्, सबैले मान्ने गुन्ने हुनुपर्ने रहेछ। यो देशको सेवा गर्नलाई जन्मिनु नै भएको रहेछ। संसारको उपचारमा भनौँ कि स्वास्थ्य सहयोगमा भनौँ कि खेलकुदमा भनौँ कि चारैतिरको सहयोग उहाँले गर्न सक्ने क्षमता लिएर आउनुभएको छ। उहाँलाई चाहिँ सबै हामी जति छौँ नेपालका जनताले उहाँलाई सधैँभरि नै हामीले सुवासी दिँदै गर्नुपर्छ। यस्तो मानिस जन्मिएर आउनु प्रलब्ध हो। उहाँले सुफल जन्म लिएर आउनुभएको छ। मेरा लागि चाहिँ ऐश्वर्य नै मान्छु उहाँलाई, सुनिल शर्माजीलाई जय जय हो। हाम्रो यो क्षेत्रमा चाहिँ सुनिल शर्मा क्षेत्रमै होइन, अधिराज्यमै नाम कहलिएको छ हजुरको। सबै जहाँ जाँदा पनि सुनिल शर्मा जहाँ पनि उपचार, औषधि उपचार, खेलकुदमा पनि त्यस्तै दिएको छ। 20 लाख उता दिनुहुन्छ, फेरि दिन्छु भन्नुहुन्छ, सबैतिर चारैतिर पुग्नुहुन्छ भने यस्तो
क्रिकेटलाई 65 लाख भइसक्यो क्रिकेटलाई, 35 त दिइसके, अब 45 दिइसक्यो।
अब यस्तो प्रफुल्ल मन भएकोले पुर्याएको ईश्वरीय कृपा हो त्यो भनेको। उहाँले मात्रै होइन, ईश्वरले दिएको कुरा बाँडफाँड गर्नुहुन्छ। यस्तो सज्जन मान्छेलाई कसैले पनि हामीले विरोध नगरौँ है।
अब यसपालि फेरि उठ्दै हुनुहुन्छ।
यसपालिको चुनावमा अत्याधिक मतले सबैले गरेर हाम्रो संसद कहिल्यै नहराउने गरी भरिसक उहाँ गएर ठुलो पदमा जाने गरी पार्ने गरी हामीले स्वत सबैले मत दिउँ र उहाँलाई जित्नुहुन्छ, यो कुनै शङ्कै छैन, जित्नुहुन्छ भन्ने पुरा आशामा छु म।
मेरो भनाइ के भने म हेर्नुहोस् अपङ्ग छु अहिले। कसरी अपङ्ग भएँ भने यो प्रेसरले हान्यो, प्रेसरले हाने पछाडि उहाँ सुनिल शर्माजीले मलाई यो नोबेलको डाक्टरहरूलाई उहाँले धेरै नै प्रगति देखाएर मलाई अहिले यी लौरो बनाइदिनु भयो र पनि यतिको लौरो टेक्ने समस्यामा आएँ। तर उहाँलाई कहिल्यै पनि हामीले यस क्षेत्रबाट हराउने प्रयासमा नजाउँ भन्ने मेरो मान्यता यति नै हो। र उहाँलाई जयकार जयकार सबै हामी यहाँ नेपाली जनता यो 3 नम्बर क्षेत्रका मान्छेले कहिल्यै पनि हराउने प्रयासमा नजाउँ। उहाँले देश र राष्ट्रका लागि धेरै सम्मान गरेर हिँडिराख्नु भएको छ। एउटा डाक्टर भइकन अरू जस्तो डाक्टर होइन, उहाँ भनेको एउटा फ्याङ्गी मान्छे हो। उहाँले जहाँ जता जे भए पनि जनताकोमा परेका दुःख पिर कुराहरूमा सबैले बुझिसक्नु भएको छ। मेरो चाहिँ यही हो। जय जय
यसपालि उठ्दै हुनुहुन्छ, कसरी धन्यवाद दिनुहुन्छ यसपालि चुनावमा?
हजुर। उठ्दा त उहाँ त एकदम मेरो एकदम हात नेपाली काङ्ग्रेस जय नेपाल भन्ने एउटा नारा छ।
यही ईश्वरले म गर्दछु। ल।
उमेश कुमार बस्नेत हो, सुन्दर हरेचा 10। यहाँ जति हाम्रो सुनिल सरले जति सेवा गर्नुभएको छ यो अतुलनीय छ। यसको कारणबाट नै उहाँले यो ठाउँमा, यो हाम्रो मोरङको 3 नम्बर क्षेत्रमा अहिलेसम्म मेरो सुनाइमा आएसम्म कसैले दिँदैनौँ उहाँलाई हुँदैन नभनेको मान्छे हो। र नेपाली काङ्ग्रेसमा आजसम्म अनवरत रूपमा लागि परेर यो ठाउँको मान्छेलाई सेवा गरेर हिँड्नुभएको छ।
पहिले अब
यहाँ मात्रै होइन, म भोजपुर जिल्लाको मान्छे भएको हुनाले मेरो गाउँघरमा पनि गएर उहाँले सेवा पुर्याउनु भएको, यसबाट म साह्रै खुसी छौँ।
एमालेमा दिइरहेका थियौँ, उहाँ हामी सबैले एक एक भोट चाहिँ उहाँलाई सबैले हामीले दिएकै हो।
र हाम्रो क्षेत्रबाट सुनिल शर्माज्यूले अत्यधिक मतले जित्नुहुन्छ, कुनै पनि प्रवाह छैन यसमा, कुनै दुविधा छैन।
पहिले पनि
त्यसो हुनाले विकल्पमै उहाँ हाम्रो अभिभावक भएर हामी 3 नम्बर क्षेत्रले मानेका छौँ। अभिभावकको रूपमा हुनुहुन्छ, हाम्रो सेवाको रूपमा हुनुहुन्छ, सेवा गरेर अहिलेसम्म नै हिँड्नुभएको छ। यहाँ जति जहाँ जहाँ आवश्यकता परेका ठाउँमा एम्बुलेन्सहरू पनि दिनुभएको छ। यहाँबाट गएका बिमारीहरू उहाँ लगेर उपचार पनि गर्नुभएको छ। गाउँ घर घरमा गएर चाहिँ बिमारीहरू उठाएर लिएर उपचार गर्नुहुँदैछ। यतिको मान्छेलाई हामीले छोड्यौँ भने हामीलाई पाप लाग्छ। त्यसै हुनाले गर्दा हामी चाहिँ कहिले पनि 3 नम्बर क्षेत्रबाट हामी सुनिल सरलाई छोड्नेवाला छैनौँ। यही नै मेरो लास्ट।
उहाँले जनतामा यहाँभन्दा उद्धार गर्ने ठाउँ छैन, उहाँले गर्नुभएको छ, हामीलाई थाहा छ।
कुमार केसी, हाल त्रिवेणी चौकमा छु, छुट्टीमा आएको छु। स्पेसली अब विदेश बस्दै नेपाल बस्दै गरे मान्छे होइन। अब विदेश बस्ने केटाहरूलाई त अब देशको माया भनिराख्नु पर्दैन होइन। त्यसको लागि हामीले चाहिँ कस्तो हुन्छ भने अब एउटा मान्छे हेरेका हुन्छौँ जसलाई हामी विश्वास गर्न सक्छौँ। पार्टीमा भए पनि हाम्रो जुन सुनिल सर हुनुहुन्छ सहीलाई सही र गलत गलत भन्ने मान्छे हुनुहुन्छ होइन। तसर्थ म के भन्न चाहन्छु भने हाम्रा अग्रजहरू, हाम्रो दाईहरू, सिनियरहरू उहाँ त सपोर्ट पहिलादेखि नै छँदै हुनुहुन्छ। अनि हाम्रो युवाहरूमा पनि सुनिल सरको चाहिँ एकदम के भन्छ एउटा जमात छ, एकदम फलो गर्नुहुन्छ र मन पराउनुहुन्छ। त्यसको एउटा सपोर्टर म पनि हो। दाईहरू हुनुहुन्छ, मेरा भाइहरू छन्। अनि जुन तरिकाको कामहरू गर्नुभएको छ यो हिसाबले चाहिँ हाम्रो क्षेत्र नम्बर 10 होइन त, ए तिन हाम्रो तिनबाट चाहिँ उहाँलाई एकदम पुरै सपोर्ट छ र हामी साथ दिन्छौँ। अनि युवाहरूको चाहिँ जुन एउटा लर्को छ दाईप्रति एकदम समर्पित छ र हामी साथमा छौँ। हामी एकदम हाम्रो तर्फबाट चाहिँ गर्नेछौँ भन्ने चाहिँ हाम्रो चाहिँ के भन्छ यसलाई प्रतिबद्धता छ।